यसपालि बर्जेस अलिभ ओइल नबिर्सिकिन्नु। यसले खाना त मिठो बनाउँछ नै, साथमा विभिन्न रोगको अचुक औषधि पनि हो। बुनुको मालिसको लागि एकदमै राम्रो, छाला र कपाललाई पुनर्जीवन दिन्छ र यसमा कोलेस्ट्रोलको मात्रा एकदमै कम छ।
मेरी आमा साथी पनि अनि गुरु पनि मेरो साह्रै चिन्ता गर्नुहुन्छ अनि म मेरो परिवारको स्वास्थ्यको लागि सधैँ सजग रहने गर्छु।
बर्जेस ओलिभ ओइल नेपालको सबै प्रमुख पसलहरूमा उपलब्ध छ।
आज त ज्यान जान छोड्नु हुँदैन, माछा पछारे जस्तो पछारेर देखाउनुपर्छ तिनीहरू, अनि थाहा
पछारेपछि पछारे पछारे
माछो माछो बनाएर पछार्नुपर्छ तिनीहरूलाई।
आम्मामा लहरगाँठी दोरी हेर्न आएका दर्शकहरू तलमाथि खचा खचा सँगै नाचे। सत्ता पक्ष र प्रतिपक्षको दोरी भनेपछि निकै भौँसामाथि हुन्छ भनेर आएका छन्। खोइ त अब सत्ता पक्षका यस्तो व्यस्त मान्छे आइयो, प्रतिपक्ष आउँदैनन् बा, यिनीहरूले आजको कार्यक्रम बहिष्कार गरे क्या हो?
बहिष्कारै त गर्दैनन् यी प्रतिपक्षी भने कस्ता भने नि, यो टायर बाल्नु पर्यो भने, ढुङ्गा हान्नु पर्यो भने, अनि हडताल गर्नु पर्यो, भाषण गर्नु पर्यो भने सबैभन्दा अगाडि पुग्छन्। त्यो बाहेक अरू सबै काममा जहिले पनि लास्ट आउला आउँछन्,
अब केटा हो तिमीहरू एटेन्सन पैसा नबस, अब त डराइन्न यिनीहरूसँग। ताली बजाउनु पऱ्यो ताली बजाउने, मान्छे बजाउनु पऱ्यो मान्छे बजाउने है।
कुरै छैन। बरु सबैले आजै मुख्य याद गर्नुपर्ने कुरो के भने आजको यो प्रतियोगिता जे गरे पनि जित्नुपर्छ। त्यो चुनावमा हारे जस्तो गरी बेइज्जत हुने गरी हार्नु चाहिँ हुँदैन।
खालि हारे, खालि दिमागमै हारे, हारे नि मर्ने भयो।
त्यो त हो,
एकदम तयारी हालतमा बस्ने, गीतमा सकेन भने हात र लातले भए पनि जित्नुपर्छ, बुझ्यौ?
कहाँबाट सर्नु भएन
भूमि यतै छ नि क्या हो नि?
भूमिगत भएर जङ्गलबाट बोले हो क्या।
औलो होइन औलो, यहाँ मोटरले राखेको छ, कस्तो घुमाएको?
खै हामीसित दौडे खेल्ने खेलाडीहरू खै त?
ओ कहाँ छ रे?
आएन डरले आउँदै आयो।
ओ कमरेडज्यू यता यता, आज आउने बित्तिकै उत्तरतिर हेर्नुहुन्छ नि, यहाँका आँखा टेढा छन् कि क्या हो?
ए कामरेडहरूको कुनै पनि दाहिने अङ्गले काम गर्दैन, खालि बायाँ अङ्ग मात्रै काम गर्छ।
अघिदेखि हामी सत्ता पक्ष आइसकेका छौँ, देख्नुहुन्न यहाँका आँखा भमिला छन् कि क्या हो? कि अस्तिको त्यो सूर्यग्रहण हेरेर यहाँले आँखा बिगार्नुभयो?
ओ तिमीहरूको पार्टीलाई लागेको ग्रहण किन हामीले हेरिरहनु पर्यो? तिमीहरूकै प्रधानमन्त्रीले हेरेन बिहान 5 बजे।
त्यो त अब आफ्नो चुनाव चिन्हमा लागेको गरेन, आफूले नहेरेर कसले हेर्छ त? तेरो बाउले हेर्छ त?
होइन,
अनि यहाँहरू को को पर्नुभयो यसो परिचय पाउनु पाए हुन्थ्यो।
परिचय पाउनु पाए हुन्थ्यो। बुद्धि हेर्नुहोस् त, बुद्धि। अब यत्रो राष्ट्रिय प्रतियोगितामा भाग लिन आए मान्छेले परिचय पाउँछ भन्छ। यिनीहरूको यो त्यो टायर धेरै बाल्दा बाल्दा त्यो टायरको धुवाले मचिङ्गल सबै कालो भइसकेको छ, केही छैन कालो। अब सत्ता पक्षबाट आएको भनेपछि को आउँछ? मन्त्री। यो उहाँ पनि मन्त्री, म पनि मन्त्री।
मन्त्री? अनि कुन कुन मन्त्री?
कुन कुन मन्त्री? यो पो गाह्रो प्रश्न सोध्यो नि।
कुन मन्त्री भन्ने थाहा छैन।
म कुन मन्त्री रे?
म कुन मन्त्री भन्ने यहाँ आफू बिर्सिसक्यो, तपाईँ कुन कसरी थाहा पाउनु? बेजतै भयो नि यत्रो मान्छे अगाडि यहाँ। कमसेकम भाउजूलाई त सोधेर कन्फर्म गरेर आउनुपर्छ नि, एकताल फोन गर्नुहोस्।
ए सम्झे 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 सम्झे।
सम्झ्यो भए भन्नु।
म कुन मन्त्री भने होइन, म नुन मन्त्री। नुन मन्त्री।
ओ मिस्टर, नुन मन्त्री पनि हुन्छ? कसरी भयो नुन मन्त्री?
कसरी भयो? कसरी भएन भन न, कसरी भयो?
है
अब कानुन मन्त्रालयले दुई टुक्रा पारिदियो, का उता गयो नुन मन्त्री म
भनेपछि त नुन खोर्सानी अमिलो पिरो सबै आएको छन् नि, सकियो।
अब जो आयो नि के भयो, पहिले खेलौँ न अब दोहोरी।
तिमीहरूको खेलै फोहोरी, के खेलो दोहोरी? तिमीहरूको सरकारकै ठेगान छैन, कतिखेर ढल्ने हो, अहिले ढलपल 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 गरिरहेको छ।
त्यो त अब अहिले हामीलाई सरकारलाई समर्थनै रमको भयो, अब त्यो रम भएको सरकार भएपछि हल्का रम रम ढलपल भइरहन्छ यस्तै।
जडे जडे।
रम? कुन रम? खुकुरी रम?
होइन, फोरमको रम। फोरम फुटेर तिमीहरूतिर गयो, रम सरकारमा छिर्यो। अब त्यही रम छिर्यो भएर हल्का ढलपल ढलपल रम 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 भइरहन्छ। अब के गर्ने?
हेर, तिमीहरूलाई जसको समर्थन भए पनि अझै पनि हामी तिमीहरूको सरकारलाई सरकार भन्दैनौँ।
ए बाबा हो, होइन हाम्रो सरकारलाई सरकार नभनेर कसलाई भन्छौ त ए कमरेडज्यू? कि फेरि ज्ञानेन्द्र सरकारै भन्ने विचार छ यहाँको? निरसा राजा नि कमरेड भइगयो क्या रे, अब त त्यही बाँकी पशुपति राजा र ज्ञानेन्द्र राजा त हुन् नि।
तिनीहरू नि आउँछन् भने माला लाएर भित्र्याइन्छ, सबै राजाहरू नभित्र्याए कसरी हुन्छ चमत्कार?
होइन हो कमरेड, मैले तिमीहरूको एउटा नीति नै बुझिनँ भने के नीति हो? अनि तिमीहरूले आफ्नो पार्टीमा मान्छेलाई प्रवेश गराउँदा के हिसाबले प्रवेश गरायो भन त? त्यो कसैको छोराछोरी छोडिदिएको छ बाउलाई मात्र ल्याएको छ, कसैको श्रीमती छोडिदिएको छ श्रीमानलाई मात्र ल्याएको छ।
होइन
अनि ल्याउनै परेपछि श्रीमतीलाई पनि लिएर आएर श्रीमतीलाई पो माला लाउनु त, श्रीमती छोडेर श्रीमानलाई माला लाउँछन् बा के हो यो?
होइन, हामीले कसको श्रीमतीलाई श्रीमानलाई माला लायौँ? कसको श्रीमानलाई लायौँ माला?
छेले आउँछ ल।
माला लाउने बेला आउँछ अनि यसो गरेर हाल्ने रोरी जस्तो आउँछ। रेखा थापाको श्रीमान छवि आउँदा लान तिमीहरूले अस्ति माला लाउने मान्छेहरू माला लाउँछन् बेजती। मालै लाउन परेपछि त्यति राम्री छोटा लुगा लाउने स्याउसी हिरोनीलाई चाहिँ लाउनु पर्छ नि श्रीमती त होइन। त्यो रेखालाई किन छोडे त्यही दिन समाउनु पर्दैन थियो।
अब रेखालाई उनका श्रीमानले र समाउनु पाएको छैनन् होला, हामीले के समाउनु?
अब नेपालको चलचित्र यस्तो व्यस्त हिरोनीलाई कहाँ श्रीमानले समाउनु पाउँछन् त? हिरोहरूले समाइरहेको हुन्छ नि। कहिले राजेश हमालले समाउँछन्, कहिले विराट भट्टले समाउँछन्, कहिले उता दिलीप रायमाझीले समाउँछन्। बिचरा श्रीमानहरू त घरमा बस्छन्, त्यही हिरोले समाए फिल्म हेर्छन् र रमाउँछन्।
ओइ, हाम्रो पार्टीमा जनताको वाइरल आयो भनेर तिमीहरूले डाँड गरे।
डाँड गरेको छैन, डाँड गरेको छैन, बरु एउटा सल्लाह दिएको होइन। तिमीहरूले त्यत्रा भयभरका कलाकारलाई पार्टीमा प्रवेश गराएपछि हिरोहरूलाई चाहिँ किन छोड्या नि? हिरोहरूलाई भन्छ लगाए हुन्थ्यो नि।
किन चाहियो हिरो? हाम्रै पार्टीमा सुपरस्टार हिरो हुनुहुन्छ हाम्रो अध्यक्ष कमरेड प्रचण्ड।
को हुनुहुन्छ?
कामरेड प्रचण्ड।
कसरी
मान्छेले 50-60 लाख खर्च गरेर बनाएको फिल्म फिट्टिकै चल्ने होइन। हाम्रो कमरेडले एउटा अँध्यारो कोठामा यसरी भाषण गरेको एउटा हेर त सिडी बिकेको त्यहाँ मारामार। न फाइट सिन चाहियो, न हिरोइन चाहियो, न लभ सिक्वेन्स चाहियो। मने मने भनेर बोलेको हेर एउटै च्यानलले कतिचोटि देखायो।
कुरा बुझ्यौ? हेर, त्यही पनि हामी तिमीहरू जस्तो हरुवा पार्टीको हो र? हामीले त चुनाव पनि जित्यौँ, जनताको मन पनि जित्यौँ, होइन?
जितिहाल्नु भने जनताको मन त प्रचण्ड खैबे पनि मन जितिहाल्नु भयो, रामहरि श्रेष्ठ पनि मन जितिहाल्नु भयो। यहाँ कति
ओइ, पुरानो कुरा कोट्याएर हाम्रो पार्टीको बेइज्जत गर्न खोजे। तिमीहरू सरकारमा गए यत्रो समय भयो, अहिलेसम्म कसको मन जित्न सक्यौ?
कसको मन जित्न सक्यो? कसको मन जित्या छैन? कसको मन जित्या छैन भन। हामीले राष्ट्रपतिको मन जित्यौँ, कटुवालको मन जित्यौँ, सारा विदेशी राजदूतहरूको मन जित्यौँ, कसको जित्या छैन मन जित्यौँ
हो नि,
जनताको मन जित्न सक्नु पर्यो नि, जनता मन जित्न सकेका छौ?
जनताको। कमरेड यहाँ आऊ त, यहाँ आऊ, टाउको ल्याऊ त। ए लागिरहेछ। जनताको मन जित्न पर्छ। त्यो जनताले हामीलाई भोट दिएर जिताए भए पो हामीले पनि तिनीहरूको मन जित्नु त।
भोट हाल्ने बेला ज्यान किडे मर्काएर हालेर जिताउने, हामीले चाहिँ मन जित्न पर्ने लागिरहेछ।
अझै एकचोटि खाउला।
त्यहाँ जाजरकोटमा झाडा पखाला लाएर त्यत्रो मान्छे मरेका छन्। जाबो 200-300 मान्छेलाई झाडा पखालाको गोली खुवाउनु नसक्ने के फैलाउनु?
के गर्नु त हजुर, अब यहाँहरूले जस्तो 13-14 हजारै जनतालाई गोली खुवाउन सकिएन त।
त्यसले त्यो हान्यो।
ओइ, कसलाई साटेर हाने, कसलाई साटेर हाने? हेर, हामीलाई सम्पूर्ण नेपाली जनताको समर्थन छ।
ल भयो, यस्तो फैलालाई
हामीलाई पनि त समर्थन छ नि, हामीलाई पनि त भारतको समर्थन छ।
हेर हेर, तिमीहरूले हामीसित फुर्ती गर्न मिल्दैन, हामीसित अझै गोली छन्।
हामीसँग नि ओली छन्।
तिम्रा गोलीलाई त हेर, बन्दुक चाहियो, बन्दुकमा हाल्ने म्यागजिन चाहियो, के के चाहियो। हाम्रो ओलीलाई केही चाहिँदैन। अगाडि क्यामेरा देखेपछि बटा टाटा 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 क्या पड्किन्छ होइन?
अनि मजाको
फुर्ती नलाऊ, ओलीको फुर्ती नलाऊ, हामीलाई सम्पूर्ण नेपाली जनताको समर्थन छ।
हामीलाई पनि भारतको पुरै समर्थन छ।
हामी कुनै पनि विदेशी प्रभुसँग झुक्दैनौँ, होइन?
हामी पनि तिमीहरू जस्तो मान्छे मारेर लुक्दैनौँ।
हामीसँग कमरेड देव छन्,
हामीसँग नि कमरेड वामदेव छन्,
हामीसँग नि डाक्टर र वैद्य छन्।
हामीसँग नि ईश्वर छन्।
हामीसँग सीता छिन्।
हामीसँग नि विद्या छिन्।
होइन यो किन बेकारमा, होइन किन कोसँग के छ कोसँग के छ के मतलब यो? अनि तिमीहरू दोहोरी खेल्न आयो होइन?
खेल्न आएको हो त, खेल्न आयो भनेर त यहाँ आएको।
ल त्यो दोहोरी खेलेर जितेर देखाउ न।
तिमीहरू जितेर देखाउ न, तिमीहरूलाई त पछाडि जस्तो पछाडि सकेन भने हामी पनि
जितेर देखाऊ, जितेर देखाऊ, परेको मुम्बई
तिमीहरू जितेर देखाउ न, तिमीहरू जितेर देखाउ।
जितेर देखाऊ न, परेको मुम्बई।
ए हरिपाठकजी, तपाईँ चाहिँ बाजा बजाइदिनुहोस्, हामी चाहिँ एकछिन यहाँ दोहोरी खेल्छौँ है।
ए कमरेडहरूलाई खुसी पार्ने जिम्मा हामी लिउँला, जिम्मा हामी लिउँला। सरकारमा आउनुहोस् हजुर, रक्षा मन्त्री दिउँला। सरकारमा आउनुहोस् हजुर, रक्षा मन्त्री दिउँला।
आऊ कमरेड थक्कै मारौँ भारतको छायामा, आऊ कमरेड थक्कै मारौँ भारतको छायामा, पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला, पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला।
ए हामीले पोलिटिक्स गरे कुर्सीको लागि होइन,
कुर्सीको लागि होइन।
प्रभुसँग हात जोडी मन्त्री खानु छैन, प्रभुसँग हात जोडी मन्त्री खानु छैन।
आऊ काङ्ग्रेस सँगै बसौँ चाइनाको छायामा, आऊ काङ्ग्रेस सँगै बसौँ चाइनाको छायामा, जनसेना फर्काउला आन्दोलन फेरि चर्काउला, जनसेना फर्काउला आन्दोलन फेरि चर्काउला।
ए त्यही प्रभुको आशीर्वादले हामी पर्यौँ माथि,
हामी पर्यौँ माथि।
कामरेडहरूले रक्षा मन्त्री नघिचेकै जाति,
कमरेडहरूले रक्षा मन्त्री नघिचेकै जाति।
आऊ कमरेड थक्कै मारौँ भारतको छायामा,
आऊ कमरेड थक्कै मारौँ भारतको छायामा, पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला, पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला।
ए हरुवा हरुवा सलमेली सरकारमा गाछौ,
सरकारमा गाछौ।
रिमोट कन्ट्रोल विदेशीको हातमा रिवाइन्ड फरवार्ड भाछौ, रिमोट कन्ट्रोल विदेशीको हातमा रिवाइन्ड फरवार्ड भाछौ।
आऊ काङ्ग्रेस सँगै बसौँ चाइनाको छायामा, आऊ काङ्ग्रेस सँगै बसौँ चाइनाको छायामा, जनसेना फर्काउला आन्दोलन फेरि चर्काउला, जनसेना फर्काउला आन्दोलन फेरि चर्काउला।
ए कटुवालाई फाल्न खोज्दा तिम्रो जगै हल्लियो, तिम्रो जगै हल्लियो।
रिमोट कन्ट्रोल चाइनिज भन्दा इन्डियन नै बलियो, रिमोट कन्ट्रोल चाइनिज भन्दा इन्डियन नै बलियो। आऊ कमरेड थक्कै मारौँ भारतको छायामा, आऊ कमरेड थक्कै मारौँ भारतको छायामा, पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला, पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला।
ए रिमोट कन्ट्रोल थिचिरहन्छ च्यानल फेर्या फेरै,
च्यानल फेर्या फेरै,
त्यसको सीमा मिचिँदा नि भयो हेर्या हेरै, त्यसको सीमा मिचिँदा नि भयो हेर्या हेरै।
आऊ कङ्ग्रेस सँगै बसौँ चाइनाको छायामा, आऊ कङ्ग्रेस सँगै बसौँ चाइनाको छायामा, जनसेना फर्काउला आन्दोलन फेरि चर्काउला, जनसेना फर्काउला आन्दोलन फेरि चर्काउला।
ए कहाँ कहाँ सीमा पठाऊ,
निरीक्षणमा पठाऊ।
देशको सीमा बचाउनलाई वाइसिएललाई खटाऊ, देशको सीमा बचाउनलाई वाइसिएललाई खटाऊ। आउ कमरेड थक्कै मारौँ भारतको छायामा,
आउ कमरेड थक्कै मारौँ भारतको छायामा। पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला, पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला। ए वाइसिएल त तिम्रै थोर तलाउन चाहिन्छ,
तलाउन चाहिन्छ।
राष्ट्रपतिको कलम सच्याउ अनि समर्थन पाइन्छ, राष्ट्रपतिको कलम सच्याउ अनि समर्थन पाइन्छ।
आउ काङ्ग्रेस सँगै बसौँ चाइनाको छायामा, आउ काङ्ग्रेस सँगै बसौँ चाइनाको छायामा। जनसेना फर्काउला आन्दोलन फेरि चर्काउला, जनसेना फर्काउला आन्दोलन फेरि चर्काउला।
ए 22 दलको समर्थन छ, सरकार धेरै टिक्छ,
सरकार धेरै टिक्छ।
आधा रातमा चिठी काट्ने राष्ट्रपति ठिक छ,
आधा रातमा चिठी काट्ने राष्ट्रपति ठिक छ।
पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला, पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला। ए आधा रातमा बिउजाउन शीतल निवास जानी,
शीतल निवास जानी।
बाउ सरकार बनाउनी छोरी मन्त्री खानी,
बाउ सरकार बनाउनी छोरी मन्त्री खानी।
आउ कङ्ग्रेस सँगै बसौँ चाइनाको छायामा,
आउ कङ्ग्रेस सँगै बसौँ चाइनाको छायामा। जनसेना फर्काउला आन्दोलन फेरि चर्काउला, जनसेना फर्काउला आन्दोलन फेरि चर्काउला।
ए सीमा मिच्या छैन भन्दा भारत खुसी भएको,
भारत खुसी भएको।
परराष्ट्र मन्त्रालय उपहारमा पाएको, परराष्ट्र मन्त्रालय उपहारमा पाएको। आउ कमरेड थक्कै मारौँ भारतको छायामा,
आउ कमरेड थक्कै मारौँ भारतको छायामा। पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला, पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला। ए मन्त्रालय फुटाइ फुटाइ मन्त्री भर्ना गर्यौ,
मन्त्री भर्ना गर्यौ।
गच्छेदारको पुच्छर समाई बैतरणी तर्यौ,
गच्छेदारको पुच्छर समाई बैतरणी तर्यौ। आउ काङ्ग्रेस सँगै बसौँ चाइनाको छायामा, आउ काङ्ग्रेस सँगै बसौँ चाइनाको छायामा। जनसेना फर्काउला आन्दोलन फेरि चर्काउला, जनसेना फर्काउला आन्दोलन फेरि चर्काउला।
ए 35,000 जनसेना अलपत्र पार्यौ,
अलपत्र पार्यौ।
पञ्चायतका मण्डलीलाई पार्टीभित्र सार्यौ,
पञ्चायतका मण्डलीलाई पार्टीभित्र सार्यौ।
आउ कमरेड थक्कै मारौँ भारतको छायामा, आउ कमरेड थक्कै मारौँ भारतको छायामा। पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला, पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला। ए आन्दोलन चर्काइदिउँला फेरि होला बवाल,
फेरि होला बवाल।
तिमी जस्तो होइनौ हामी विदेशीका दलाल, तिमी जस्तो होइनौ हामी विदेशीका दलाल।
परी 12 वर्ष काट्यो, विदेशीकै शरण परी 12 वर्ष काट्यो। आउ कमरेड थर्कै मारौँ भारतको छायामा, आउ कमरेड थर्कै मारौँ भारतको छायामा, पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला, पँधेरोमा बसौँला बालुवाटारसँगै बसौँला। ए यो देश कुनै बिर्ता होइन, तिमीहरूको बाउको,
तिमीहरूका बाउको।
धेरै जोडी खोलिरहे फुटाइदिउँला टाउको, धेरै जोडी खोलिरहे फुटाइदिउँला टाउको।
ओइ मरे म त बिहे गर्नलाई अर्काकी स्वास्नी ठिक्क पार्दिएकी छु, आज चाहिँ हुन्छ भने होइन।
घर म स्वास्नी हुँदा केलाई चाहियो अर्का स्वास्नी?
तँ भएर हुन्छ, फरक टेस्ट चाहिएन।
कस्तो फरक त्यही?
तरकारीको टेस्ट नि हो, सधैँ एउटै हातले बनाएको तरकारी खाएर हुन्छ? तेरो हातले बनाएको तरकारी खाँदा खाँदा जिब्रै लाटो भइसक्यो यहाँ। यार मलाई त खुरुक्क अर्काकी स्वास्नी खोज्थेँ, नत्र भने त म त सिधै छुइहाल्ने, सिधै छुइहाल्ने। आइसिन्थे ऊ त्यहाँनिर ऊ त्यो दाइकी स्वास्नी मिला न हो, त्यहाँ पो राम्री रहेछ त, ठ्याक्कै तिमी जस्तै। आई दाइकी स्वास्नी I love you है, I love you, I love you भनेको क्या आँखा झिकाइ है। कुरो मिला न कुरो
मर्छन् अब। यता आऊ।
यता
यता के भन्दा यता मैले मिलाउला चाहिँ धेरै राम्री थिएँ कि एकछिन पखा है त।
आई अर्काकै स्वास्नी हो।
अर्काकै स्वास्नी हो भने
Yes, very good and the fantastic of the model of the quality.
चुप्प लाएर भने
हिन्दीमा कुरा गरेको नि हो।
अब चुप्प लाए मैले भने।
Thank you very much, good night.
माग्ने बुढा, ए माग्ने बुढा, होइन रे माग्ने बुढा हो।
त्यस्तो मुसाले पनि नसुन्ने गरी बोलाएर हुन्छ? उसै त मुसो जस्तो छ त मगान्ने, अलि ठुलो स्वरले बोलाउनु पर्छ। उता जा त। ए माग्ने चिनाङ्गारे भाते भाते लङ्गर झुम्रे लुम्रे
लाटाले दिएर बारीको पातमा पुऱ्याइदिन्छु अनि झुम्रे लुम्रे भन्दा के भयो क्या खाना?
आइसक्यो।
ल भने ल यता सुन न भने, म एउटा साह्रै अप्ठ्यारा परेर सहयोग माग्न आएको हुँ क्या।
सहयोग माग्न आउनुलाई म दाजु राष्ट्र हुँ, भारत हो कि अमेरिका हो?
अफ्रिका नै होला। छुट्टिनु पर्यो ठ्याक्कै अफ्रिका जतै परेको छ यसको। यिनीहरू गरिहाल्छ अफ्रिका नै।
यो चाहिँ चाइनिज एम्बेसीमा धर्ना बस्छ, तिमीहरूको चाहिँ आन्दोलन चलिरहेको नि त्यहाँ। के सहयोग चाहियो के?
तिमीले स्वास्नी धुर्मुसेलाई बिहा दिनु पर्यो।
एक थप्पड दिएर दुई फन्का घुमाइन्छु होला। यस्तो मेरो स्वास्नी यसलाई बिहे गरेर दिएर पठाएपछि अब जाडो महिना आउँदैछ, म चाहिँ के काका
अब तिमीलाई सिराक छैन?
अब सिराक भने नि डख्ना भने त्यही एउटा मुइया छ, त्यही पनि लान्छु भन्छ, के भन्नु?
यता सुन, यो धुर्मेको मानसिक रोग निको भएन भनेर भन्ने हो है। खासमा यो नाटक हो के हुन्छ हुन्छ
हुँदैन। आफ्नै स्वास्नी अर्कालाई दिने पनि नाटक हुन्छ क्या? त्यस्तै कुरा गर्ने भने त मलाई त्यो अभिषेक बच्चनको स्वास्नी ऐश्वर्या राय माइतीसँग नाटक गर्न मन लाग्यो, ल्याइदिन्छ? मलाई त्यो सञ्चिता भन्ने हिरोइनसँग नाटक गर्न मन लाग्यो, ल्याइदिन्छ?
होइन, त्यो सञ्चिता भन्ने हिरोइनसँग बिहा गरेर नाटक तिमीले के गर्छौ क्या माग्ने बुढा? ऊ आफैलाई बिहा गर्दै छोड्दै बिहा गर्दै छोड्दै नाटक गर्ने त फुर्सद छैन।
फुर्सद छैन।
अरे कुरा मिलेन क्या, म त सिधै सुई हानिदिन्छु है, म त सिधै सुई हानिदिन्छु। अब तँ न्यु खोज्या तँलाई फ्यान्टिक हान्नु,
अहिले भ्याकुते ठिक हानिदिन्छु अनि थाहा पाउँछ।
सिधै सुई हानिदिन्छु।
तँलाई चाहिँ किन सुई हान्नु परेन?
डाक्टर बन्नलाई,
अनि त कन्डक्टर जस्तो अनुहार परेर डाक्टर चाहिँ किन बन्नु पर्यो?
राष्ट्रपति बन्नलाई नि उहाँ बीपी कोइरालालाई सुई हानेकै भएर भैँसी गोठालो राष्ट्रपति भयो। हामीलाई पनि राष्ट्रपति बन्ने इच्छा छैन कि क्या हो नि, लेकिन हकीकत से मुझे मालूम नहीं था, एक लाख देकर उतान उतान पार दूंगा मैं। उपराष्ट्रपति पनि पड्काउन पाइएला कि भनेर हिन्दीमा कुरा गरिदिएको त्यो पऱ्यो यो।
उपराष्ट्रपति नपड्का है, फेरि तेरो घर आएर।
यार कि म राष्ट्रपति हुनु पर्यो, होइन भने स्वास्नीको पति हुनु पर्यो, दुईटामा एउटा हुनु पर्यो, नत्र त सिधै सुई हानिदिन्छु।
होइन होइन, स्वास्नीको पति त छँदैछ नि त, सुन्तलीको कोही होइन?
पञ्चायत कालमा थियो होला, अहिले त पञ्चायत कालका निर्णय त सब खारेज भइसक्यो। स्वास्नी फिर्ता, स्वास्नी फिर्ता।
ए ए निर्भय खारै स्वास्नी फिर्ता।
या या
त्यसो भए त तँ पनि पञ्चायत कालमा जन्मिया हो, तँ पनि फिर्ता ल जा। फिर्ता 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 हुँदै हुँदै आमाको भुँडीभित्रैसम्म फिर्ता ल जा।
ओइ यत्रो ज्ञान कहाँबाट जानु हो अनि?
जाने हो बाहिरको बाटो, मलाई के मतलब?
बाहिरको बाटो त घुमाउरो छ, घुम्दै घुम्दै गयो भने त आमाले चार झापड हान्छ, त्यहाँ पो रिसासिन्छ। अब फेरि यत्रो ज्ञान आमाको भुँडीभित्र अटाउनलाई मेरो आमाको भुँडी भैँसीको भुँडी हो र के? म भैँसीको छोरो हो र?
क्या हो क्या, अघिदेखि गोबर गनाइरहेछ, लाउरी भैँसीको पाडो रहेछ नि।
सुन्थे मलाई यहाँनिर आइपुगेपछि अपर्दो रिस उठ्यो, मलाई सुई हानेर
म मिलाउँछु के,
यसलाई बाक्सिङ हानिदिनुपर्छ क्या हो?
कुरा मिलाएको कुरो।
एक बाक्सिङ हानु नि पहिला।
म हान्दैन भने यता सुन मेरो कुरो। नाटक त हो भने हुन्छ भन्देऊ न के? तेरी तेरी यसले जे पनि गर्न सक्छ।
जे पनि भने के पनि यसले त्यो भित्ताको राष्ट्रपति भइसकेलाई फेरि यताको राष्ट्रपति बन्नु सक्छ? यसले हातले गएर त्यही सुई हान्ने त हो नि, के फरक पर्छ? नेपालमा जसले जसलाई हाने नि भइरहेछ। बाबुराम भट्टराईको क्षेत्रमा 46,000 मतदाता रहेछन्, 47,000ले भोट हानेछन् हो। कसैले चित्त बोल्यो? अहिले भर्खर कुरो बुझेर दर्शकले त्यत्रो ताली हान्थ्यो, कसैले बोल्यो? इन्डियाले आफ्नो स्वार्थको लागि नेपालको सिमानाभित्र आएर त्यत्रो बाँध हान्थ्यो, त्यही बाँधले अस्ति त्यत्रो गाउँ हान्थ्यो, कोही बोल्यो? वाइसिएलले खिचडीको बोले हो कि जस्तो लाग्यो। त्यही भएर केही फरक पर्दैन, तैँले पनि गएर सुई हान्थ्यो, जे पर्छ म बिहोर्छु।
त्यसो भनेर हुन्छ नि काहीँ? हिजो मैले त्यही भन्नाले अघि आउँदा आउँदा बाटाको छेउमा एउटा मान्छे पिसाब फेरिरहेको थियो र पछाडिबाट गएर र्वाम्म सुई हानिदिएको थियो।
अब तिनीर चर्पी छ, यिनीर ठिङ्रिङ्ग उभिएर पिसा फेर्दा भयो। म हेर्दैछु, हेर्दा हेर्दै एकजना आइमाई अगाडिबाट गएकी झन् उखरबारको तरिकाले सुसेल्दै पिसा फेर्दा भयो। अनि मलाई पनि हल्का रिस उठेर सुईले रङमा भोटिदिएको, एकै पोको पारेर चर्चीभित्र छिरो। म त बाटा छेउमा पिसा फेर्नेलाई त सुई हानिदिइहाल्छु। होइन ऊ त्यहाँनिर त्यो दाइले किन अमिलो मुख पारे? बाटाकै छेउमा बिचरा आइरहेको थियो क्या बुढा। हामीलाई के मतलब, हामीलाई के मतलब?
तेरिका यो अर्ध पाल्न सकिँदैन के माग्ने बुढा? नाटक त हो नि भने हुन्छ भन्देऊ के? खै मुइयालाई बोलाउ त।
होइन, आफ्नै स्वास्नी त्यसरी अर्कालाई दिन मिल्छ भने
हेर न त्यहाँ बोल्या मान्छेले उहाँ सिँगै देख्छ, अर्काले देला न त भइसक्यो यहाँ।
के गर्नु छ?
उसलाई हो नि एउटा गाधो ज्ञानकी स्वास्नीमा।
होइन, मलाई त यो आफ्नो स्वास्नी अर्कालाई दिनु सम्झेर लाजले मर्ने के छ, म त लाजले बस्नु सक्दिनँ है। म उता डोकाले मुख छोपेर बस्छु, तिमी बोलाएर कुरा गरेर के के भन्नुपर्छ।
कस्तो लज्जावती आइमाई रहेछ यो।
होला, छिटो होला।
मुइया, ए मुइया।
हजुर।
ए होइन, यो अर्काकी स्वास्नी मलाई किन यति साह्रो राम्री लाग्यो होला? त्यसै लोग्नेहरू त बिग्रे होइन रहेछ नि त। अब के भन्ने? अरे मरे
मरे म त होइन, मारिदिन्छु म त। अलि पर बसेर कुरा गर्न सकिँदैन? उठे तेरो गएर आऊ मरे म त।
बास्ना आयो त अनि के भन्ने?
चुप लगाएर बस।
बास्ना आयो अनि
आउँछ ओढिरहेकै गइसक्यो भने यो मान्छे म त। यता सुन के मुइया, यो धुर्मुसेको मानसिक रोग केही गर्दा नि निको भएन है, त्यही भएर तिमीले योसँग बिहे गर्छु भनेर भनिदिनु पर्यो।
या
उसँग मैले बिहे गर्ने?
बिहे गर्ने भने होइन, बिहे गरेर नाटक चाहिँ गर्ने हो कि?
नाटक मात्रै किन, म त साँच्चीकै गर्छु नि।
बर्बाद। ज्योतिषीले त भनेको थियो बुढेसकालसम्म यो स्वास्नीको विश्वास नगर्नु है भनेर।
मलाई पनि त्यही ज्योतिषीले त्यही भने भएर यी बाहिर बाहिर चार्दै हिँडेको छु।
धन्यवाद सुन्तली बहिनी, मलाई त यो माग्ने बुढासँग सँगै बसेर गफ गर्दा मात्रै पनि सास गनाएर कहिले एउटा हिन्सम खालको केटा पाउनु र बिहे गरिहाल्नु जस्तो भइरहेछ।
सिधै म भन न, सिधै म।
के अरे तँलाई मेरो सास गना अरे? मेरो सास गना अनि तँलाई कसको चाहिँ बास्ना आउँछ? शिवहरि पौडेलको बास्ना आउँछ कि दिपा राजगिरीको बास्ना आउँछ? या भन।
दिपक राजगिरीको त दिपा शिला बास्ना आउँछ होला नि।
चुप! तँलाई चाहिँ कसको बास्ना आउँछ?
मलाई त धुर्मुखको।
या फेरि धेरै कुरा the fantastic of the mountain of quality of अर्काकी स्वास्नी। Thank you.
तँ गया।
अहिले सिधै फेरि अपा जात्री छुटेर आयो मलाई। म सुई हालिदिन्छु, म तेरो स्वास्नीलाई सुई हालिदिन्छु, तेरो स्वास्नीको भुँडीमा सुई हालिदिन्छु म।
ए मुइया, ए मुइया भुँडी है, ए मुइया भुँडी है। होइन, तँलाई चाहिँ अर्काको स्वास्नीको भुँडीमा किन सुई हान्नु पर्यो? आफ्नो स्वास्नीलाई सुई हान्न।
आफ्नो स्वास्नीलाई कति हान्नु सुई? रुगा लाग्यो मरे बुढा आया आया भट्याङ भट्याङ पछि सुई हानेकै छु। भुँडी दुखो बुढा भन्थ्यो, सुई हानेकै छु। सुई हान्दा हान्दा सुई नै बाक्लो हुन लागिसक्यो।
यो कुरो साँचो हो त सुन्तली नानी?
खै के भन्नु, लाल आउँछ हौ मलाई त। घरभित्रको नानाले पऱ्यो फेरि।
म त मुड चलेपछि सुई हानिहाल्छु।
होइन, तँलाई चाहिँ अर्काकै स्वास्नी चाहिँ किन मन पर्यो, किन बिहा गर्नु पर्यो? एउटा ट्र्याक खालको उ त्यस्तै तरुण, उ त्यस्तै भने बाउ चाहिँ बुढा पनि छेउमै बसिरहेको। माफ गर्नुहोस् है हजुर, गल्ती भयो। एउटा ट्र्याक खालको तरुनी खोजेर बिहा गरे हुँदैन?
तरुनी त म त मरे पनि बिहाल्दिनँ, मलाई त अर्काकै स्वास्नी चाहिन्छ। अनुभवी पनि हुन्छ,
के अनुभव हुन्छ के?
सबै कुरामा अनुभवी हुन्छ नि। अनि भात कसरी पकाउने, तरकारी कसरी पकाउने, छोराछोरीलाई स्कुल कसरी पठाउने, सबै कुरामा अनुभवी हुन्छ नि। फेरि घरबाट हिँड्ने बेला मैले बाउलाई स्वास्नी नै लिएर आउँछु भनेर त तरुनी लिएर गयो भने त बाउले बिगार्ने कि मैले बिगार्ने, ठुलो रडाको मान्छे छ। त्यही भएर मलाई त अर्काकै स्वास्नी चाहियो, होइन भने त सिधै सुई हान्ने हो।
हातपात गराइ गराइ गर्छ यो वाइसेलबाट हो क्या हो? ठिक छ, अब तेरो मर्का बुझ्दाखेरि पनि समस्या रहेछ अलिकति। ल मुइया नै बिहा गर्ला, कार्तिकमा टिको लाउने, चैतमा बिहे। ल
ओहो, अस्ति अस्ति गिर्जा बाबुले प्रचण्डलाई टारे जस्तो टार्न खोज्या मलाई। यार बिहे त अहिले हुनुपर्छ, भरे त सिधै सुहागरात। सुहागरात भनेको त्यहाँनिर दुईजनाले चाहिँ मध्यरात सोचे जस्तो क्या लाग्यो भने नि मलाई। ल अरू कुरा थाहा छैन कि हामी केटा र केटी कुराकानी गर्ने वातावरण मिला त, जा जा त उता जा जा।
त्यो अँगालो चाहिँ नहाल्न त। ए मुइना हात हात, हाम्रो घर सल्लाह छ के? यता यता आऊ। यो खास नाटक हो भन्ने कुरा चाहिँ नबिर्सिन है तिमीले।
उता जाउँ के, यहाँ सास बनाएर मर्न आँटेको छ मान्छे।
अघिसम्म त कस्तो सास बास्न आयो बुढा भन्दै थिइस् त, अहिले एकाएक धुर्मुसेलाई भेटेपछि कसरी गराउनु थाल्यो?
मलाई पनि त यिनलाई देखेपछि यस्तो सास गनाउनु थाल्यो कि यो बेलै यस्तो हो क्या। ए च्याखुरी जा त, यसलाई लिएर उ त्यहाँ मुन्तिर जा, त्यहाँ बस, जा जा त जा त्यहाँ।
जान्छु नि, तिमी चाहिँ यति राम्ररी पारिन्छ यहाँ बस्ने, म चाहिँ छि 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 छि, यो बुढोसँग कसरी त्यहाँ बस्नु हौ?
उहाँ 64 वर्षीय फ्रान्सेली चाङ चोपडा छ, 22 वर्षीय निता जसरी बसी त्यसरी बस्न त्यहाँ। ल ल ल जा जा उता जा।
नतर्स न, म पनि ह्यान्डसमै छु।
अब के कुराकानी गर्ने त, कुरै आउँदैन फर्स्ट टाइममा। अब यसो गरौँ, तिमी यता पूर्वतिरबाट आऊ है, म यता पश्चिमतिरबाट आउँछु, बिचमा एक चरम अङ्कमालुको कारण ल आऊ झ्याप्पै। तेरो हाउडो त हो, कत्रो मुख बा गरे तँ एकदम खुसी भए आउनुपर्छ है, मैले भनिदिएको छु, लोग्नेको खुसी नै स्वास्नीको खुसी। अलि हाम्रो दिशा मिलेन क्या अहिले कि। अब यसो गरौँ, तिमी यता दक्षिणतिरबाट भारतको सिमाना मिच्दै आएसरी आऊ, म चाहिँ उत्तरतिरबाट खासाबाट सामान आएसरी आउँछु है।
बुवा अर्काको सानी समातेर
अब हुँदैन, बाजा बाजा बजाऊ, बाजा बजाऊ, बाजा बजाऊ।
बाजा बजाऊ होइन, बेकार बजाऊ।
भयो पञ्चे बाजाले, पञ्चे बाजाले, यसपालि त मैले गर्छु मजाले, सबैको भयो मेरो
लपक्कै पो टाँसिएर मरेछ त। अर्काकी स्वास्नी आफूले समाउँदा चाहिँ क्या आनन्द आउने, आफ्नी स्वास्नी अर्काले समाउँदा कस्तो चित्त दुख्ने। छुट्टी।
तैँले छुट्टी भनिदिन्छ छुट्टिन्थ्यो, बुढा मान्छेको नि त हल्का मुड हुन्छ। पञ्चे बाजाले यसपालि त हामीले गर्छौँ मजाले।
त्योहरू तानो न तानो हुँदै भएन,
ए सुन्दरी बेस रहेछ म है, बेस रहेछ म।
ल ल तिमी पनि ताछा है।
होइन छुट्टिँदैन नि त, अन्तिम अवस्था पुगेर त निकै आउने। तँलाई
त बल्याएर गयो त बल्याएर गयो, तेरो त्यो मेरो घर आउने काम छैन त गयो।
अब सुत्दा फेरि रिस उठेर मर मलाई। के भन्ने सर?
बल्याङ रे
यता आऊ, प्यारी। कसलाई भनेको?
त तँलाई भन्छ।
अब चाहिँ भन्छ भन्दैन, भन्छ भन्दैन,
ए हात छैन हामी बोलिहाल्छौँ।
क्या भन्न? अब बल्ने भन्न के हो?
त बल्याङलाई किन बोले भन्छु भनेर भने मिचाइदिएर बसिरहेको छ फुट्टा।
अब फेरि भन्छ,
भन्दिनँ भन्दिनँ हौ। वनमा फुल्यो फुल भन्ला गीत गाउनु पाएँ। वनमा फुल्यो फुल माया जीवनमा बल्याङ रे।
फेरि भन्छ,
गीतमै रहेछ क्या, गीतमै रहेछ
फेरि भन्न।
भन्दिनँ। बौदल भन्ला, बौदल भन्नु पाएँ। बौदल आयो, लोकतन्त्र आयो, गणतन्त्र नि आयो, ओ दुखी गरिब जनताले फैते खान पायो, ओ चाङ्दी नदिन्छ। म त अन्तर्राष्ट्रिय गायक हो।
तेरिका माग्ने बुढा, यो बौद्ध र निजालाई छाडेर यो बादललाई चलाउन छिटो।
ए यो खास नाटक चाहिँ नाटक हो नि होइन। फेरि यो नाटक कथम कदाचित चटकमा परिणत भयो भने त मैले त पुरस्कार त त पाउँदिनँ त।
तेरिका नाटकै हो भने जानी जानी आफूमाथि सौदा त कसैले।
ल ठिक छ, ल ठिक छ, त्यसो भए पायो।
के अरे?
ए पायो।
ओहो, त्यो ओलम्पिकमा नेपाली खेलाडीले एउटा पनि पदक नपाएर उतार्नु परे जस्तो पायो भनेर हुन्छ। अनि छाती खोल भन्न, छाती खोल स्वास्नी दिए भनेर भन्न मलाई।
ए भनेर भन्।
भन्।
ए आज तैँले मलाई तँ भने, तँ भन्ने होइन, दिबक्सेस माग्ने बुढा हजुर भने मिल्छ भनेदेखि शाही सलामी अन्त्य भएको छ, सलाम पनि गर, माग्ने बुढो सलामी गर।
या या। आइआर के हाल्ने त? ल ल ठिकै छ, दिवस भन्नुपर्ने होइन?
एकदम मजाले भन् त।
ल भन्ने, ल तेरी स्वास्नी दिएर मर्द भएको
दिँदै दिन्न मलाई त्यो भन्, म त नाचेर बसिरहन्छु यस्तो यता यस्तो यता यस्तो।
साँच्चै दिने, साँच्चै दिने,
ए
दिँदै दिने, स्वास्नी दिन्छ कि?
बरु गोली हान, पानीलाई नहान, बुझिनस्? पानीलाई हारे मलाई मन पर्दैन, बुझिस्? ए जिउमा पानी पर्ला भन्ने डरले मान्छेले यहाँ 6 महिनादेखि नुहाइ बसिरहेको छ। एक थोपो त परिहाल्यो, एक थोपो परेको दुई थोपो मैला आउँछ फेरि।